पदको जिम्मेवारी
अध्यक्ष पदको जिम्मेवारी
इमान्दारीका साथ निर्वाह गर्नेछु।
इमान्दारिताका साथ निर्वाह गर्नेछु।
साथै रोटरी इन्टरनेसनलले
साथै रोटरी इन्टरनेसनलको
विधान तथा विनियमको परिधिभित्र रही
विधान तथा विनियमको परिधिभित्र रही
मेरो बुद्धि, विवेक तथा क्षमताले भ्याएसम्म
मेरो बुद्धि, विवेक तथा क्षमताले भ्याएसम्म
डिस्ट्रिक्ट गभर्नर तथा रोटरी इन्टरनेसनलले
डिस्ट्रिक्ट गभर्नर तथा रोटरी इन्टरनेसनलले
अघि सारेको मानवीय सेवा कार्यमा
अघि सारेको मानवीय सेवा कार्यमा सक्दो
सक्दो सहयोग पुर्याउने छु र
सहयोग पुर्याउने छु र
रोटरी क्लब अफ रत्ननगरको
रोटरी क्लब अफ रत्ननगरको
छवि सदैव उच्च राख्न
छवि सदैव उच्च राख्न
दत्तचित रहनेछु।
दत्तचित्त रहनेछु।
हामी सबै उठेर उहाँलाई बधाई दिउँ, उहाँको सम्मान गरौँ।
रोटरी क्लब अफ रत्ननगरको 6औं बैठक शुभारम्भ भएको जानकारी गराउँदछु। विश्व शान्ति र नेपाल शान्तिका लागि 15 सेकेन्ड ईश्वरीय स्मरणको लागि हार्दिक अनुरोध गर्दछु। टाइम हेरिदिनु होला, 15 सेकेन्ड।
एकदम धरा।
धन्यवाद। आज हाम्रो रोटरी क्लब अफ रत्ननगरको ह्याप्पी मुमेन्ट अन्तर्गत यसै क्लबका पूर्व अध्यक्ष जगन्नाथ अधिकारीज्यूको इङ्ग्लिस डेट अनुसार जुलाई 12 का दिनमा पर्न गएको जन्मदिनको उपलक्ष्यमा हार्दिक बधाई ज्ञापन गर्दै पास्ट प्रेसिडेन्ट जगन्नाथ अधिकारीज्यू र भाउजू गीता अधिकारीज्यूलाई अगाडि बोलाउँदछु।
असार 29, म असार 28 को।
हाम्रो पास्ट प्रेसिडेन्ट जगन्नाथ सरको इङ्ग्लिस डेट अनुसार हिजो मात्रै जन्मदिन पर्न गएकोले ज्यूका किरणलाल श्रेष्ठज्यू, फर्स्ट लेडी गीता श्रेष्ठज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष कृष्ण कुमार डल्लाकोटीज्यू, रत्ननगर नगरपालिकाका मेयर नारायण वनज्यू, कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठज्यू, जोन 23का एसिस्टेन्ट गभर्नर चन्द्रमान श्रेष्ठज्यू, जोन 21का असिस्टेन्ट गभर्नर अनिल थपलियाज्यू, निवर्तमान अध्यक्ष रोटरियन जनकराज पौडेलज्यू, संस्थापक अध्यक्ष रोटरियन राजेन्द्र कुमार श्रेष्ठज्यू, हस्तबहादुर स्मृति प्रतिष्ठानका अध्यक्ष रामकुमार भट्टराईज्यू, उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यूहरू, चितवन उद्योग सङ्घका अध्यक्षज्यू, नेपाल रेडक्रस सोसाइटीका अध्यक्षज्यू, छिमेकी क्लबका अध्यक्ष एवं साथीहरू, अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, भोकेसनल अवार्डबाट सम्मानित हुनुभएका केशवलाल कर्मचार्यज्यू, स्पाउसहरू, रोटरियन साथीहरू, रोट्र्याक्ट तथा इन्ट्र्याक्ट भाइ बहिनीहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्दछु।
ठुलो छ झिका। अलग।
सर्वप्रथम त यस वर्ष एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गरी सम्मानित भएका बाबु नानीहरूलाई उज्जवल भविष्यको कामनासहित बधाई ज्ञापन गर्दछु। हामी सबैका प्रेरणाका स्रोत हाम्रा अभिभावक तथा पदस्थापन समारोहमा भोकेसनल अवार्डबाट सम्मानित हुनुभएका केशवलाल कर्मचार्यज्यूलाई बधाई ज्ञापन गर्दछु। स्वार्थभन्दा माथि सेवा भन्ने भावनाका साथ स्थापित रोटरी अन्तर्राष्ट्रिय अन्तर्गत रोटरी क्लब अफ रत्ननगरको नेतृत्व गर्ने अवसर पाउँदा अत्यन्त हर्षित र उत्साही भएको छु। क्लब प्रवेशको छोटो अवधिमा नेतृत्व पाउनु मेरा लागि ठुलो अवसर हो। आरआई प्रेसिडेन्ट मार्क मेलोनीले अगाडि सार्नुभएको रोटरी कनेक्ट्स the world र डिस्ट्रिक्ट 3292 का गभर्नर किरणलाल श्रेष्ठज्यूले अगाडि सार्नुभएको ड्रिम it, wish it र do it भन्ने नारालाई चरितार्थ गर्न समुदाय, छिमेकी क्लब र स्थानीय सरकारसँग सम्बन्ध स्थापित गर्दै संयुक्त आयोजनाहरू सञ्चालन गर्ने योजना निर्धारण गरेका छौँ। रोटरी इमेज झल्किने गरी रत्ननगर नगरपालिकाभित्र एउटा रोटरी स्तम्भ घडी सहितको यस वर्ष निर्माण सम्पन्न गरिनेछ। आरआई फन्डमा योगदान बढाउन र क्लबको पहिचानलाई उच्च राख्न क्लबका सम्पूर्ण साथीहरूलाई पिएचएफ पिन लिन उत्प्रेरित गरी 100% पिएचएफ सदस्य भएको क्लब बनाइनेछ। क्लबको सदस्यता विस्तार गरी नयाँ क्षेत्रका साथीहरूलाई क्लबमा आबद्ध गराई महिला सदस्यसहित कम्तीमा 25% सङ्ख्या थप गरिनेछ।
क्लबले विगतमा गरेका उपलब्धिमूलक आयोजनाहरूको सुसञ्चालनलाई वर्ष 19-20 को नेतृत्वले जिम्मेवारीको रूपमा लिएको छ। रत्ननगर रोटरीको अग्रसरतामा निर्माण भएको चितवनका क्लबहरूको संयुक्त आयोजनाको रूपमा रहेको रोटरी मुसहर गाउँको बाँकी घरहरूको निर्माण कार्यलाई यस वर्ष उच्च प्राथमिकतामा राखी निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसमा सबै क्लबका साथीहरूलाई सक्रियतापूर्वक सहभागी भई निर्माण सम्पन्न गर्नका लागि यहीँबाट हार्दिक अनुरोध पनि गर्दछु। वर्ष 19-20 का रोटरी रत्ननगरको अध्यक्ष हुनुको नाताले रु 1,01,111 को चेक मुसहर बस्ती निर्माणको लागि यही समारोहमा संस्थापक अध्यक्ष एवं मुसहर गाउँका संयोजक राजेन्द्र कुमार श्रेष्ठज्यूलाई हस्तान्तरण गर्दछु। चितवनका क्लबहरूको संयुक्त आयोजनाको रूपमा रहेको स्पाइनल इन्जुरी रिहाब केन्द्रमा सुरुवातदेखि रोटरी रत्ननगरको संलग्नता रहेको तथ्य यहाँहरू सबैलाई विदितै छ। यस वर्ष पनि सो आयोजनालाई सफल बनाउन हाम्रो सहयोग र प्रतिबद्धता रहनेछ। साथै चितवन र गैँडाकोटका क्लबहरूले सञ्चालन गरेको आयोजनाहरूमा हाम्रो नैतिक एवं भावनात्मक सहयोग रहनेछ। डिस्ट्रिक्ट 3292 ले अगाडि सारेको लिट्रेसी कार्यक्रमलाई सफल बनाउनका लागि आधारभूत विद्यालय लटौरी र आधारभूत विद्यालय बेल्सीमा टिच कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि विद्यालयहरूसँग स्रोतको आधारमा शैक्षिक सामग्रीहरू वितरण गरिनेछ। क्लबको क्रियाकलाप र वित्तीय विवरणलाई पारदर्शी बनाउँदै साथीहरूको सहभागितामा छनौट गर्ने र सम्पन्न गर्ने प्रतिज्ञा गर्दछु। साथै यस वर्षको अन्त्यमा क्लबको स्थायी स्रोतको व्यवस्थाको लागि आइपिपी ज्यूले जति नै 1,01,111 फेरि म पनि थप गरी पर्मानेन्ट फन्डमा जम्मा गर्नेछु। क्लबले गर्ने हरेक कार्यक्रममा रोट्र्याक र इन्ट्र्याकको सहभागितालाई जोड दिनेछु। मानवीय हित तथा सेवा कार्यमा समर्पित रोटरी क्लबको छवि सधैँ उच्च राख्न डिस्ट्रिक्ट र आरआईको नेतृत्वसँग अत्यन्त निकट सम्बन्ध कायम गरी रोटरीको प्राथमिक क्षेत्रहरूको कार्य नै यस वर्षको समग्र योजना निर्धारण गरिएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आरआई कन्भेन्सनमा अमेरिकामा साथीहरूको सहभागितालाई जोड दिइनेछ। अन्त्यमा वर्ष 18-19 को कार्यकाल पूर्ण सफल बनाउनु भएकोमा जनक दाई र उहाँको टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यस्तै सक्रिय योगदानको अपेक्षा गरेको छु। मलाई अध्यक्ष चयन गरी जिम्मेवारी प्रदान गर्नुभएकोमा संस्थापक अध्यक्ष एनीहरू, पूर्व अध्यक्षहरू, रोटरियन साथीहरू तथा सम्बद्ध सबैमा हार्दिक आभार प्रकट गर्दछु। रोटरी वर्ष 19-20 लाई सफल बनाउन यहाँहरू सबैको सहयोग, सक्रियता र सुझावको अपेक्षा राखेको छु। धन्यवाद। जय रोटरी। म यहीँबाट डिस्ट्रिक्ट गभर्नरज्यूलाई र मुसहर बस्तीका संयोजक राजेन्द्र दाईलाई अगाडि आउन आग्रह पनि गर्दछु। यहाँहरूलाई साक्षी राख्दै शपथ गराउन गइरहेको छु। म जे भन्छु यहाँहरूले त्यही भन्नुहोला। आफ्नो नाम भन्नुहोला सुरुमा। मैले म भन्दाखेरि नाम भन्नुहोला। म यहाँहरूको सामु
म जोगेन्द्रनाथ रेग्मी यहाँहरूको सामु
शपथ लिन्छु कि रोटरी क्लब अफ रत्ननगरको
शपथ लिन्छु कि रोटरी क्लब अफ रत्ननगरको
अध्यक्ष पद पदाधिकारीको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु।
इमान्दारिताका साथ निर्वाह गर्नेछु।
साथै क्लबको विधान तथा
साथै क्लबको विधान तथा
विनियमको परिधिभित्र रही
विनियमको परिधिभित्र रही
मेरो बुद्धि, विवेक तथा क्षमताले भ्याएसम्म
मेरो बुद्धि, विवेक तथा क्षमताले
क्लबका अध्यक्षले अघि सारेको
क्लबका अध्यक्षले अघि सारेको
मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी क्लब अफ रत्ननगरको
मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी क्लब अफ रत्ननगरको
छवि सदैव उच्च राख्न
छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु।
दत्तचित्त रहनेछु। धन्यवाद।